कहिले नराम्रो चाहेन। यो कुरो अलग हो कि मैले कसैलाई भन्न चाहिन। पुरुषको खुसी केवल उसको जन्म भएको अवसरमा मनाइन्छ, बाँकी पुरा जिन्दगी ऊ त अरूको खुसीको लागि जिउँछ। मुस्कान देखेर त जो पनि मन पराउने छ। कुरो त तब हुन्छ जब आँसुको पनि कोही हिस्सेदार बनोस्। यात्रा मायाको चलिरहोस्, सूर्य साँझमा अस्ताउँदै रहोस्, कहिले पनि अस्ताउने छैन हाम्रो मित्रता, चाहे हरेक सम्बन्ध रङ परिवर्तन हुँदै रहोस्। कसैलाई देखेर जिउने आदत राम्रो त होइन, तर शान्तिको लागि यो ख्याल नराम्रो त होइन। पैसा कमाउने 90% पुरुष चिसो टिफिन खान्छ केवल यसकारण कि उसको परिवार तातो खाना खाओस्। मेरो शङ्का, मेरो झगडा प्रमाण हो मेरो मायाको कि मैले आफ्नो हरपलमा केवल तिमीलाई नै सोचिरहे। सुन्दर व्यवहार नै दिलमा राज गर्छ, अनुहारको के नै छ र, त्यो त कुनै पनि घटनामा परिवर्तन हुन सक्छ। साइकोलोजीको अनुसार मायाको मतलब केवल रोमान्स हुँदैन, बरु एक अर्काको आफूभन्दा बढी केयर गर्नु पनि हुन्छ। यति त बुझिसके कि मेरो हुनु या नहुनुमा उसलाई कुनै फरक पर्दैन। साइकोलोजीको अनुसार साँचो माया गर्ने तपाईसँग हरेक किसिमको कुरो गर्नेछ, तर धोका दिने तपाईसँग केवल मायाले भरिएको कुरो गर्नेछ। जुन मान्छेको बिना हामी एक पल पनि रहन सक्दैनौँ, त्यही मान्छे हामीलाई एक्लै रहन सिकाइदिन्छ। माने कि तिमी धेरै राम्री छौ, तर मेरो हाल त खराब गरेर राखेकी छौ तिमीले। फेरि कसैले पराई गर्न सक्दैन हामीलाई। हामी अर्को जन्ममा एक अर्काको रेखामा लेखाएर आउनेछौँ। मान्छे त उसको अनुहारमा मर्छ, मलाई त मायाको आवाजसँगै माया भएको छ। छुन्छु तिम्रो अनुभूतिलाई बन्द आँखाबाटै, तिमीलाई महसुस गर्नको लागि तिमी अगाडि नै हुनुपर्छ भन्ने जरुरी त छैन। कुनै शर्त छैन, कुनै गुनासो छैन। तिमीसँग बस सिधा माया छ। तिमीलाई हेरिरहँ यही चाहना छ। उसको कुरोमा मायाको अनुभव कम थियो। जब आँखामा देखे अनि त्यहाँ त म नै म थिएँ। मनोकांक्षा त यस्तो कि सासमा समाई राखु तिमीलाई, भाग्य त यस्तो कि देख्नलाई तडपिरहन्छु तिमीलाई। मर्न यदि पाइन भने जिउँदो कहिले थिएँ, एक्लै कट्यो त्यो उमेर जुन थियो तिमीसँगै बिताउने। उसले सोध्यो कति हक छ मेरो, मैले भने जब हामी भेटौँ बिना केही सोधी अङ्गालोमा बाँधिलिनु। माया उस्तै उमेरको होस् यो जरुरी त हुँदैन। माया हरेक उमेरको लागि उस्तै उमेरको बनाइदिन्छ। मान्छे लिनको लागि अगाडि हुन्छ, दिनको लागि होइन। कुरो चाहे प्रेमको होस्, सम्मानको होस् या फेरि पैसाको होस्। अजीब किसिमले बितिरहेको जिन्दगी, सोचे केही, गरे केही, भयो केही र मिल्यो केही। यो नै जिन्दगीको तितो सत्य हो। यदि कसैले तपाईको विश्वास तोड्छ भने तपाई उसलाई धन्यवाद भन्नुस्, किनकि उसले तपाईलाई सिकायो कि विश्वास धेरै सोचेर सम्झेर गर्नुपर्छ। मनमा सबैको मनोकांक्षा हुँदैन, हरेक मान्छे दिलको पाहुना हुँदैन, तर जो एकपटक प्रवेश गर्छ दिलमा उसलाई बिर्सिन त्यति सजिलो हुँदैन। म मरे पनि ईश्वर साक्षी रहनेछ, म तिमीसँग केही चाहेको थिएन केवल प्रेम बाहेक। मनपसन्द मान्छे एक यस्तो मेडिकल स्टोर हुन्छ जहाँ हरेक दर्दको औषधि निशुल्क पाइन्छ। जब पनि कुनै स्त्री कुनै चिनजान भएको पुरुषको मायामा पर्छ भने यस कुरोको पश्चाताप उसलाई हरेक पल रहन्छ कि मैले पहिले नै यस पुरुषलाई नोटिस किन गरिन। आफ्नो मित्रलाई उसको दोषको बारे भन्नु मित्रताको सबैभन्दा कठोर परीक्षा हो। शक्ति चाहिन्छ भने ज्ञान प्राप्त गर्नुस्, सम्मान चाहिन्छ भने चरित्र राम्रो गर्नुस्। धेरै नै सस्तो छु म, कसैले थोरै मिठो बोल्यो कि म बिक्री भइदिन्छु। सम्बन्ध त्यहाँ मूल्यवान हुन्छ जहाँ तपाईको मूल्य हुन्छ। अनुमान मनको कल्पना हो र अनुभव जिन्दगीको ज्ञान हो। एक दिन रोके आफूलाई कल र म्यासेज गर्नबाट, तब थाहा भयो कि यो सम्बन्ध मैले चलाएर नै चलिरहेको थियो। माफी त्यसैले दिन सक्छ जो भित्रबाट बलियो हुन्छ। भित्रबाट कमजोर मान्छे केवल बदला लिने आगोमा जलिरहेको हुन्छ। साँचो माया गर्नेले के के गर्छन्? 1 विश्वास गर्छ, 2 सम्मान गर्छ, 3 निस्वार्थ माया गर्छ, 4 हरेक परिस्थितिमा साथ दिन्छ, 5 दुःखमा मलम र सुखमा मुस्कान बन्छ, 6 समर्थन र हिम्मत दिन्छ, 7 सधैँ सत्य बोल्छ, 8 समय दिन्छ, 9 साँचो भावनाबाट संवाद गर्छ, 11 कहिले छोड्दैन र पछाडि फर्केर हेर्दैन। जीवनमा केवल दुई नै वास्तविक धन हुन्छ, समय र सास। दुवै एकदम निश्चित र सीमित हुन्छ। अङ्गालो हालेर सुन त्यो धड्कन जुन हरपल तिमीसँगै मिल्ने जिद्द गरिरहन्छ। कुनै फरक पर्दैन कि तिमीले कसलाई चाह्यौ र किन चाह्यौ। मलाई त यो थाहा छ कि मैले तिमीलाई चाहे र हदभन्दा बढी चाहे। पुरुषको मनोभाव एक जिद्दी बच्चा जस्तै हुन्छ। स्त्री उसलाई पूर्ण रूपले झुकाउन सक्दैन, केवल माया गरेर मनाउन सक्छ। जीवनमा जसलाई पूरा गर्न सकिँदैन त्यो बाचा नगर्नुस्। कुरो कहिले आफ्नो स्तरभन्दा बढी नगर्नुस्। चाहे मनोकांक्षा राख्नुस् आकाश छुने, तर आफूलाई लडाउने इच्छा नराख्नुस्। कुनै पनि मान्छे तपाईसँग तीन कारणले आउँछ, भावले, अभावले र प्रभावले। यदि भावले आयो भने उसलाई प्रेम दिनुस्, अभावले आयो भने मद्दत गर्नुस् र प्रभावले आयो भने प्रसन्न हुनुस् कि ईश्वरले तपाईलाई यति क्षमता दियो। सम्बन्ध प्रायजसो अहंकार र गलतफहमीको कारण बिग्रिन्छ, किनकि अहंकार साँचो सुन्न दिँदैन र गलतफहमी साँचो देख्न दिँदैन।